बच्चा जन्मिसकेपछि उसको सबैभन्दा नजिक उसको आमा हुन्छ र आमाले जे सिकाउँछ त्यो उसले सिक्दै जाने हो। त्यो चाहे त्यो राई कुलमा जन्मेको होस्, चाहे लिम्बू कुलमा जन्मेको होस्, उसको मदर ल्याङ्ग्वेज भन्छ, उसको चाहिँ मातृत्व भाषा उसले सुरुमा सिक्छ। सिक्दै जाँदाखेरि बिस्तारै उसले परिवार, समाज अनि राष्ट्र अनि अन्तर्राष्ट्र बुझ्दै जान्छ। त्यही क्रममा नेपालको आफ्नै इतिहास छ। यहाँ बहुजाति छ, बहुभाषिक मिलेर बसेको देश कहीँ छ भने नेपाल देश छ। देशमा पनि यसको भूगोलले विभिन्न किसिमको बसाइहरू छ। हाम्रो इतिहास आफ्नै छ। त्यो इतिहास मध्येमा पनि अरू जातिको इतिहास आफ्नै किसिमको छ। त्यो जाति मध्येमा पनि लिम्बू जातिको एउटा छुट्टै इतिहास छ। त्यो मुन्धुमले भन्छ, यहाँको चाहिँ थुप्रै व्यक्तित्वहरूले व्याख्या गरेको छ। आज त्यो इतिहासलाई हेर्ने हो भने यो माङसेबुङ गाउँपालिका अघि धेरै वक्ताज्यूहरूले भन्नुभएको छ, आदरणीय व्यक्तित्वज्यूहरूले, यो धेरै चाहिँ यो माङले साथ दिएको, यहाँ चाहिँ माङले जन्म लिएको, माङको चाहिँ सेवा गरेको ठाउँ यो माटो हो माङसेबुङ। त्यसैले यो नेपालकै पवित्र यो चाहिँ माटोमा गनिन्छ। तर यही भूमिभित्रमा आज यहाँको बाहुल्यताको हिसाबले बसोबास गरेको लिम्बू जातिहरूको यो लिम्बू भाषाको कामकाजीको जुन एउटा घोषणा गरियो, यो ऐतिहासिक घोषणा छ। जब एउटा जाति र त्यो जातिको भाषा, त्यो जातिको लिपि, त्यसको संस्कार संस्कृति संरक्षण भयो भने, बलियो भयो भने मात्रै देश बलियो बन्छ भनेर संविधानले लेखेको छ। संविधानको धाराहरूमा थुप्रै लेखिएको छ, तर कार्यान्वयन गर्ने कुरामा निकै धेरै पछि भएको छ। त्यही पछिको बेलामा पनि आज माङसेबुङले यो एउटा ऐतिहासिक घोषणा गरेको छ। त्यसको लागि म सर्वप्रथम माङसेबुङको गाउँपालिकाको अध्यक्ष र उहाँको टिम, यहाँको कर्मचारी साथीहरू सबैलाई, यहाँको राजनीतिक दलका साथीहरू, जनप्रतिनिधि साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसले एउटा सुरुवात गरेको छ। यहाँ फेरि हामीले काहीँ काहीँ अलि धेरै बुझेर अर्को कुराहरू पनि गर्न सक्छौँ। फेरि यहाँको राजनीतिक दलले तपाईँको समाज परिवर्तन गर्छ, राष्ट्रिय निर्माणमा उसले अहम भूमिका खेल्छ। खेल्दै गर्दा पनि यसलाई जातीयतिर, धार्मिकतिर हामीले चाहिँ लानु हुँदैन भन्ने कुरा हो। र अब धेरै दलका साथीहरूले, कहिलेकाहीँ धेरै चाहिँ नेतृत्व गर्ने साथीहरूले, सङ्घ संस्थाको साथीहरूले अलिकति यसलाई डाइभर्सन गर्नु सकेर धेरै कुराहरू नयाँ नयाँ राखेको हुन्छ। त्यसैले पनि यो संविधान सम्मत छ। स्थानीय चाहिँ पालिकाको चाहिँ ऐन सञ्चालन अनुसार पनि यो चाहिँ यता कानुन सम्मत छ। त्यसैले पनि यो ऐतिहासिक दिन छ। त्यसैले पनि यहाँहरू तपाईँहरू माङसेबुङवासीहरू अत्यन्तै यो समुदायको लागिहरू भाग्यमानी छ। त्यसैले सबै समुदायको चाहिँ यसरी विकास हुँदै जानुपर्छ। कर्णालीको ब्राह्मण जातिको बालान्द्र सङ्गिनीहरू पनि अब लेखिनुपर्छ। तपाईँको राई जातिहरूको साकेलादेखि लिएर मगर जातिहरूको हुर्रादेखि लिएर सबै जात जातिहरूको संरक्षण गर्दै जानुपर्छ, ताकि अनि मात्रै देश बलियो हुन्छ, राष्ट्र बलियो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो संविधानले दिएको छ। त्यसैले पनि माङसेबुङको जनप्रतिनिधिहरूले जुन आँट गर्नुभयो, जुन हिम्मत गर्नुभयो, यो त सजिलो चाहिँ छैन। हामीले पनि कोसिस गऱ्यौँ। चुलाचुली गाउँपालिका पनि हामी पनि मिश्रित चाहिँ समुदाय बसेर बसेको छौँ। सायद यहाँभन्दा अलि धेरै जाति, अलि एक दुईवटा जाति बढी होला चुलाचुली गाउँपालिकामा, जो चाहिँ तपाईँहरूकै छिमेकी हो। फेरि हामी यहाँबाट चाहिँ हावा चिसो बगेर जाँदा चाहिँ हामीलाई नै ठोकिन्छ। हामी तपाईँहरूको यो चिसो हावालाई चाहिँ माग सेवा गर्न हामी सधैँ आइराखेका छौँ। त्यसैले पनि चुलाचुली गाउँपालिका र माङसेबुङ गाउँपालिका थुप्रै कुराहरू जोडिएको छ। हाम्रो चाहिँ रैथाने बसाइ, खाइ पियाइ, हाम्रो धार्मिकता, त्यहाँको धेरै कुराहरू जोडिएको छ। त्यसैले पनि यो असल अभ्यास एक्सचेन्ज भन्छ, साटासाट गर्नको लागि पनि आज हामीले थुप्रै निम्तोहरू थियो, उहाँलाई पनि निम्तो थियो, इलामको थुप्रै कार्यक्रम थियो, तर पनि यहाँहरूले पठाउनु भयो। मलाई पनि यहाँ आएर चाहिँ एउटा यहाँको असल अभ्यासहरू, यहाँको राम्रो कुराहरू चाहिँ सिकेर गएर पालिकामा पनि भोलि कार्यान्वयन गराउनको लागि पनि सजिलो होस् भनेर म यहाँ आएको छु सरकारको तर्फबाट। त्यसैले मलाई राम्रो लागेको छ। माङसेबुङ धेरैपल्ट पनि आइराखेको छु। त्यसैले हामीले पनि त्यहाँ अहिले 6वटा स्कुलमा हामीले सिरिजङ्गा लिपि आनिपान भन्छ, त्यो चाहिँ हामीले सुरु गरेको छौँ, हाम्रो पनि सुरु भएको छ। हामीले वडा नम्बर 1 मा चाहिँ अलि त्यहाँ चाहिँ लिम्बू जाति झनै 85% बसेको छ, त्यो कम्मल हात्तीलेदा भन्छ। त्यहाँ चाहिँ हामीले 2 वर्ष अगाडि चाहिँ यो लिम्बू भाषाको कामकाजीको चाहिँ हामीले नियुक्ति गरेको छौँ, तर त्यसलाई आधिकारिक घोषणा गर्न सकिराखेको छैनौँ, हाम्रो चाहिँ चलिराखेको छ। र हामीले त्यहाँको कुलुङ भाषालाई यसबाटदेखि हामी कुलुङ विद्यालय लगभग लगभग खोलिसकेको छौँ। हामीले बान्तवा भाषा पनि हामीले योपल्ट योभन्दा अगाडिको शैक्षिक सत्रमा आह्वान गरिसकेको छौँ। आज तपाईँहरूले पाठ्यक्रम निर्माण गर्नुभएको छ, मैले यो लिएर पनि जान्छु होला। त्यसैले पनि चुलाचुली र माङसेबुङ गाउँपालिकाको त्यहाँको समुदायको बसाइ, त्यहाँको जात जातिको संस्कार संस्कृतिको संरक्षणको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ र यो खेले मध्येमा पनि माङसेबुङ पहिलो भएको छ। त्यसको लागि पनि फेरि पनि हेमन्तजी, यहाँको चाहिँ हाम्रो विनोदजी, यहाँ प्रशासक अधिकृतज्यू, यहाँ शिक्षा प्रमुखज्यू, कर्मचारी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मान्छेको आफ्नो आफ्नै किसिमको इतिहास हुन्छ, इतिहास पनि सानो ठुलो हुन्छ। कुनै इतिहासहरू चाहिँ न्युक्लियर जस्तो चाहिँ पड्किराखेको हुन्छ, कुनै इतिहासहरू नदेखिने गरी पनि त्यसले राम्रो काम गरेको छ। त्यो राम्रो काम गर्ने मध्येमा आजको यो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। त्यसैले पनि म साह्रै खुसी लागेको छ आज यो एउटा ऐतिहासिक खुसीको दिन हो। र अघि चिम्लुङको प्रमुख सल्लाहकारज्यूले पनि राम्रो कुरा भन्नुभएको छ र म चुम्लुङका नेतृत्व गर्ने साथीहरू, यायोखाका नेतृत्व गर्ने साथीहरूलाई पनि म के विनम्र अनुरोध गर्छु भने कहिलेकाहीँ नेतृत्व गर्दै गर्दाखेरि चाहिँ कता कता ढल्काइराखेको देखिन्छ, कहिलेकाहीँ त्यसरी ढल्काउनु हुँदैन जस्तो लाग्छ। हामीले नेट कुरामा, हामीले रैथाने कुरामा, फ्याक्ट कुरामा जानुपर्छ। कहिले हामीलाई दलसँग मिसाइदिएको छ, कहिले राजनीतिसँग मिसाएको छ। तपाईँ हाम्रो झन्डा फरक होला, तपाईँ हाम्रो पार्टी फरक होला, भोट लाउने ठाउँ पनि फरक हुनसक्छ, तर यो माङसेबुङको संस्कार संस्कृति विकास गर्ने कुरामा हामी अब एक ठाउँ हुनु जरुरी छ। त्यसैले पनि हामी एक ठाउँ भएन भने, हामीले राम्रो कुरामा हामीले सहमत जनाएन भने, राम्रो काम गरेको कुरालाई राम्रो हो भन्न सकेन भने त्यो फेरि पनि हामी 20 वर्षपछि लाग्छौँ। जोसुकैले नेतृत्व गरोस् हामीलाई भएन, तर हामीलाई फ्याक्ट कुरा, हामीलाई राम्रो कुरालाई जुनसुकै दलले, जुनसुकै राजनीतिक दलले नेतृत्व गरेको सरकारले राम्रो कुराहरू गर्छ भने त्यसलाई समर्थन गर्नुपर्छ भन्ने चाहिँ। त्यसै पनि समय गतिशील छ। हिजो हामी के गर्यौँ, अस्ति हामी कहाँ थियौँ, त्यता नगएर यो माङसेबुङलाई के गर्ने, आज लिम्बू भाषाको कामकाजीको चाहिँ सुरु भएको छ, बान्तावा भाषाको पाठ्यक्रम आएको छ। यहाँ अरू जातिहरू होला, सानो भए पनि अरू चाहिँ अहिले नेवार जाति साथीहरू आउनु भएको छ। ती कुराहरूमा पनि अब बिस्तारै लाने हो। सबै धर्महरूलाई उत्तिकै सम्मान गर्ने हो, चाहे अल्पमतमा होस् चाहे बहुमतमा होस्। त्यसो भयो भने मात्रै हाम्रो जुन हिजो जनआन्दोलनमा हिजो राजनीतिक दलहरूले आहुति दिएको ज्यानहरू चाहिँ तपाईँको थुप्रै जेलहरू बसेर आफ्नो ज्यानहरू मारेको तब मात्रै हामीले पाइन्छ। त्यसैले मलाई के लाग्छ भने आज समय डिजिटल छ, हामी एक मिनटमा अमेरिकाको खबर थाहा पाउँछौँ, हामी एक मिनटमा काठमाडौँको खबर थाहा पाउँछौँ, अब सुरु भएको छ। त्यसैले पनि हामीले पुरानै कुराहरूलाई पनि संरक्षण गरेर हामी नयाँ डिजिटल युगमा हामी त्यसलाई चाहिँ मिलाएर लानुपर्छ भन्ने कुरा लाग्छ। र म धेरै लामो बोल्न चाहदिनँ। यो ऐतिहासिक भूमिमा अत्यन्तै राम्रो काम भएको छ। तपाईँहरू माङसेबुङवासीहरू भाग्यशाली हुनुहुन्छ। यहाँ महागुरुको जन्म भएको छ। यहाँ चाहिँ आत्मा लिङ्देन गुरुज्यू, गुरुआमाज्यूहरू चाहिँ अहिले पनि चाहिँ माङको चाहिँ सवार भई बसिराखेको छ। यहाँ थुप्रै छ, तपाईँको थुप्रै पर्यटनहरू छ, इतिहास बोकेको माटो छ। त्यसैले तपाईँहरू साह्रै भाग्यमानी हुनुहुन्छ। थुप्रै विकासहरू पनि हुने क्रममा छ। त्यसैले पनि म स्थानीय सरकार माङसेबुङ गाउँपालिकालाई फेरि पनि धन्यवाद दिँदै आज यो कार्यक्रमलाई अत्यन्तै सभ्य भव्य र यसलाई चाहिँ पूर्णता दिनको लागि चाहिँ कोशी प्रदेशका माननीयज्यू प्रमुखज्यू परशुराम खापुङज्यू आउनु भएको छ। उहाँलाई पनि यो माङसेबुङमा र चुलाचुलीको तर्फबाट पनि हार्दिक स्वागत अभिनन्दन गर्दै यहाँहरू फेरि पनि यहाँहरू सबैलाई माङसेबुङवासीहरूलाई सुखी रहनुहोस्, खुसी रहनुहोस्, आत्मीयता रहनुहोस्, धार्मिक सहिष्णुतामा एकता हुनुहोस्। यसले भोलि माङसेबुङको आउने पुस्ताहरूलाई अत्यन्तै राम्रो चाहिँ हुनेछ, यसले माङले आशीर्वाद दिनेछ भन्ने कुरा राख्दै फेरि पनि हामी छिमेकी छौँ। तपाईँ हाम्रो यो चुरेमा जोडिएको छ, थुप्रै बाटोहरू अझै पनि हामी जोडाउन खोजिराखेको छौँ। तपाईँ हाम्रो थुप्रै नाता जोडिएको छ। त्यसैले चुलाचुली गाउँपालिका एउटा छिमेकीले अर्को छिमेकीको राम्रो काम गरेको कुरामा प्रशंसा गरेको छ, त्यही प्रशंसा गर्न आएको छु। त्यसैले पनि भारी बधाई शुभकामना दिँदै यो कार्यक्रमको भव्य चाहिँ शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवा।